दर्शकवृन्द, अहिले हामी नर्भिक अस्पतालको यो प्राङ्गणमा आइपुगेका छौँ। वास्तवमा मानवीय सेवाको उत्कृष्ट कार्यबाट अहिले सामाजिक सञ्जालमा चर्चामा रहनुभएकी क्रिस्टिना श्रेष्ठ र श्रेष्ठले एउटा बेलायती नागरिकको उद्धार, एउटा जटिल उहाँ समस्यामा स्वास्थ्यको समस्या बेहोरिरहनुभएका एकजना बेलायती नागरिकको उद्धार गरेर अहिले एउटा मानवीय गुणबाट नेपालीहरू कति माथि छन् भन्ने सबैको शिर उच्चाउने काम एउटा आफ्नो साथीहरूको टिम बनाएर उहाँले यो कामको नेतृत्व गर्नुभयो र यो अहिले पछिल्लो अवस्था कसरी अगाडि बढिरहेको छ, नर्भिक जस्तो एउटा महँगो अस्पतालमा कसरी उपचार सम्भव भइरहेको छ र यो पछिल्लो स्थिति के छ भन्ने विषयमा हामीले दर्शकहरूलाई जानकारी दिन आज हामी नर्भिक अस्पतालको यो प्राङ्गणमा आएका छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई एभरेस्ट टिभीमा।
धन्यवाद।
धन्यवाद। नमस्ते।
हजुरको नाम?
नमस्ते, मेरो नाम दीपक डोटेल।
नमस्ते, म क्रिस्टिना श्रेष्ठ।
वास्तवमा क्रिस्टिनाजी, तपाईँले एउटा महत्त्वपूर्ण र उच्च मानवीय एउटा कार्य गर्नुभएको छ। यो सबैले गर्न जरुरी छ, तर सबै समाजमा एउटै विचार र भावनाका सबै हुन सकिँदैन। त्यसमा उत्कृष्ट एउटा काम तपाईँले गर्नुभएको छ। यो पछिल्लो अवस्थामा उहाँको उद्धारको प्रक्रिया कहाँ पुगिरहेको छ, कसरी गरिराख्नु भएको छ, अलिकति बताइदिनु न दर्शकहरूलाई।
हामी नर्भिक हस्पिटलमा छौँ अहिले। हामी नर्भिक हस्पिटलको ठ्याक्कै अहिले एक दिन पुरा भएको छ। नर्भिक हस्पिटल ल्याएको हिजो भर्खर लगभग 6 बजेतिर एक दिन पुरा भएर एक घन्टा बितिसकेको छ सायद। 6 बजे ल्याएर हामीले राख्यौँ, त्यस पछाडि 10 बजेतिर एडमिट हुनुभयो। अनि यहीँ हुनुहुन्छ, यहाँ फिलिप्स ब्राडली चाहिँ हामीसँगै हुनुहुन्छ, हाम्रो केयरमा हुनुहुन्छ अहिलेसम्म। अनि भित्र जाने अथोरिटी चाहिँ मैले लिएको छु। उहाँको हेल्थको भित्र गएर रगतहरू लिने, खानाहरू दिने, अनि भित्र जाने, त्यस पछाडि नर्सहरूसँग भेट्ने, डक्टरहरूसँग भेट्ने कुरा चाहिँ मैले गरिरहेको छु।
जस्तो उपचारमा जसरी अहिले तपाईँ खटिराख्नु भएको छ, यसमा उहाँको विदेशी नागरिक भएको हुनाले कानुनी रूपमा कुनै अप्ठ्यारो तपाईँले झेलिराख्नु भएको छ कि छैन अहिले?
हजुर। कानुनी रूपमा त कुनै पनि त्यस्तो बडी आएको छैन जसले चाहिँ हामी चाहिँ पक्रेर लान्छौँ तँलाई, तैँले चाहिँ गैर कानुनी काम गरेस् भनेर चाहिँ कोहीले भन्न आएको छैन।
सायदै मानवीय सेवाको कुरामा त्यस्तो भन्ने दुस्साहस कसैले नगर्ला, हामी त्यो चाहन्छौँ।
त्यस्तो भन्न आएको छैनौँ। त्यसरी कानुनी गलत काम गरेनौँ, कानुनलाई पनि माथि छेलेर हामी चाहिँ कानुनभन्दा नि माथि उठेर, हाम्रो बाउन्ड्री लेभलभन्दा नि माथि उठेर मानवीयतालाई बुझौँ जस्तै लाग्छ मलाई चाहिँ। अनि कसैले पनि नगरिदियोस् होइन, मतलब हामी चाहिँ अहिले नै टेन्सनमा भन्दा पनि हामी एउटा प्रब्लममा छौँ, जहाँ चाहिँ नर्भिकमा एकजना ऊ हुनुहुन्छ, बेबारिसी हुनुहुन्छ, मेरो कलेज जानुपर्छ, त्यस पछाडि मेरो आफ्नै काम पनि हुन्छ, पर्सनल काम, त्यो नभनिकन हामी दिनरात यसरी खटिरहेको छौँ। हिजो राति 3 बजे राति घर पुगेको थियौँ ए उहाँकै लागि भनेर आज बिहानै 7 बजे उठेर आयौँ। त्यस पछाडि यस्तो गरिराख्दाखेरि हाम्रो पर्सनल काम पनि ह्याम्पर भइरहेको छ। अनि त्यसलाई छोडी छोडी हामी चाहिँ फिलिप्सकै लागि, फिलिप्सकै ज्यानकै लागि उहाँलाई हेपाटाइटिस सी भएको छ, 65 एज भइसकेको छ। त्यसो भन्दाखेरि चाहिँ यो पनि क्वेसन आउँछ कि हामीले चाहिँ किन ल्याउनु पर्यो, उहाँ चाहिँ अभियसली there is कन्डिसनमा हुनुहुन्छ भनिसके पछाडि, तर पनि मानवीयतामा चाहिँ गर्दा गर्दै नहुनु र नगरिकनै नहुनु भनेको छुट्टै कुरा हो जस्तै लाग्छ मलाई चाहिँ। त्यही भएर
वास्तवमा अहिले उहाँको उपचार यहाँ चलिरहेको छ होइन। म दीपकजीलाई अलिकति कुरा राख्न चाहन्छु।
हजुर,
अब क्रिस्टिनाजी, तपाईँहरू समूह बनाएर यो उपचारमा संलग्न हुनुहुन्छ। वास्तवमा अहिले उहाँको स्वास्थ्य स्थितिबारे डाक्टरहरूले के भन्नुभएको छ र यो जस्तो अब महँगो अस्पतालमा उपचार भइरहेको छ, उहाँको अवस्था पनि एकदमै यहाँ ल्याउनै पर्ने खालको जटिलता तपाईँहरूले देखेर यहाँ ल्याउनु भयो। वास्तवमा अब यहाँ त आर्थिक भारको कुरा छ, सँगसँगै उहाँको स्वास्थ्य स्थितिको अवस्थाको कुरा छ, अनि सँगसँगै उहाँ विदेशी नागरिक भएको हुनाले उहाँको सम्बन्धित देश, सम्बन्धित एम्बेसीमा कुरा गर्ने कुराहरू पनि होला। के के भइराखेको छ अलिकति बताइदिनु।
अब अहिले हामी वीर हस्पिटल केएमसी हुँदै हामी तेस्रो स्टेपमा हामी नर्भिक हस्पिटलमा अहिले छौँ। अहिले डक्टरले हिजो भनेको अनुसारले अलिक एकदमै कन्डिसन यस्तो कन्डिसनमा अलिकति कन्डिसन चाहिँ अन्तिम अवस्थाको कन्डिसन छ, तर पनि उहाँलाई चाहिँ उपचार चाहिँ सही समयमा चाहिँ ल्याउन पाएको भए चाहिँ झन् अलिकति बेटर हुन्थ्यो। तर हाम्रो प्रयास एकदम जारी छ, एकदम जारी नै हुन्छ। तर तपाईँहरू चाहिँ प्रयास गरिरहनुहोस् भनेर हामीलाई डक्टरले पनि भनिरहनु भएको छ। र अर्को कुरा तपाईँहरूलाई जहाँसम्म लाग्छ सबैलाई लाग्न सक्छ, तपाईँहरूले नर्भिक हस्पिटल नै किन ल्याउनु भयो भनेर प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। म यो आज तपाईँहरूको मिडियाबाट पनि भन्न चाहन्छु, जुन हामीलाई वीर हस्पिटलमा गरेको त्यो जुन बिहेभ, जुन के भन्दा एउटा सेलाइन पनि दिन नपाएर जुन एउटा तडपेर जुन बसिरहेको थियो, उहाँको पछाडिपट्टिको घाउ तपाईँले देख्नुभयो भने पुरै पल परेको कन्डिसन छ, पुरा उहाँ चाहिँ कन्डिसनै खराब कन्डिसन भइसकेको छ। जबकि उहाँले एउटा स्यालाइन समेत पाउनु भएन, त्यो कन्डिसनमा उहाँ बस्नुभएको थियो होइन, त्यो उहाँले पाउनु भएन।
न्यूनतम मानवीय कुनै उपचारका सेवाहरू उहाँले पाउनु भएन वीर अस्पताल जस्तो सरकारी अस्पतालमा।
त्यस कारणले गर्दाखेरि वीर अस्पताल हामीले अब कसको दोष हो, के हो, कमी कमजोरी कसको हो, यो डक्टरको हो अथवा सिस्टरको हो, यो चाहिँ दोस्रो पाटो रह्यो, उहाँहरूले छानबिन गर्ने कुरा रह्यो, हामीले छानबिन गर्ने कुरा रहेन। तर उहाँ त्यतिन्जेलसम्म बस्दाखेरि पनि उहाँले सलाइन नपाइसकेपछि होइन कुन कन्डिसन भयो, त्यहाँबाट निकालेर केएमसी लग्यो, केएमसीबाट अब आइसियु उहाँलाई इमर्जेन्सी उहाँलाई आइसियु चाहिन्छ भन्ने चिज भइसकेपछि अब हामीले आइसियुको व्यवस्था गर्ने खोज्यौँ। त्यहीँ केएमसी हस्पिटलबाट यहाँ नर्भिकमा चाहिँ आइसियुमा हामीले ल्यायौँ होइन। अब अहिले हामीले सबैलाई के आह्वान गरेका छौँ भन्दा सबैजनाले हामी पनि, हाम्रो पनि दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पनि नेपाली चेलीहरू, सबै दाजुभाइहरू सबैजना विदेश हुनुहुन्छ, एउटा हामीले यति मेसेज मात्र छोड्न चाहेका हौँ कि कोही पनि उपचार नगरेर मर्न नपरोस् नेपालमा। एज अ उहाँ त धेरै देश अन्त पनि छ होइन, तैपनि उहाँ चाहिँ एउटा विदेशी नागरिक हाम्रो नेपालमा उहाँलाई नेपाल राम्रो लागेर नेपाल आउनुभयो। यदि उहाँले औषधि पनि खान नपाइकन, उहाँले एउटा सलाइन पनि चलाउन नपाइकन उहाँ मर्ने कन्डिसन भन्दा पनि हामी बरु जतिसुकै कन्डिसन लागोस्, जतिसुकै पैसा लागोस् भन्ने हिसाबले हामीले यो अठोटका साथ हामीले नर्भिक हस्पिटलमै के भन्छ उपचार गराइरहेका छौँ। हामीले अहिले आह्वान पनि गरिरहेका छौँ सबैलाई होइन, आउनुहोस् आउनुहोस्, सहयोग गर्नुहोस् कति सक्नुहुन्छ। हामीले देश विदेशमा रहने, यहीँ नेपालमा रहने, देश विदेश सबै चिजबाट चाहिँ एउटा सपोर्ट गरिरहनु पनि भएको छ। अहिले अब आउने क्रम पनि जारी छ होइन। अब हामीलाई यति धेरै आइसकेको कन्डिसन पनि छैन, हामीलाई एकदमै कन्डिसन हामीलाई गाह्रो छ उपचार गर्न, हामीले आह्वान पनि गरिरहेका छौँ। हामीले यति पनि भन्न चाहन्छौँ कि नेपालको सरकारले केही चिज हेरोस्, विदेशी नागरिक हो, हाम्रो नेपालमा आउनुभएको छ, हाम्रो पनि के भन्दाखेरि नेपाली मान्छेहरू विदेश जानुभएको छ, यदि त्यो कन्डिसनमा के हुन्छ उता र हाम्रो उहाँ नेपाल आउनुभएको छ, उहाँलाई के कन्डिसन हुन्छ। नेपाल सरकारलाई पनि मेरो एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने प्लिज उहाँ एउटा विदेशी नागरिक हाम्रो नेपालमा आउनुभएको छ, औषधि नपाइकन उहाँ उपचार नपाइकन मर्न नपरोस्। प्लिज तपाईँहरूको के भन्दा एउटा निकायले, एउटा उच्च स्तरीय निकाय हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरूको दुई तिहाईको सरकार छ, यसलाई पनि एउटा के भन्दा तपाईँहरूले मध्यनजर गरेर होइन, एउटा के भन्दाखेरि हामी त एउटा नागरिकको हिसाबले होइन, एउटा हामी न कुनै कुनै उच्च तहको कर्मचारी, न हामी कुनै केही, हामी एउटा नर्मल हिसाबले हिजो बेलुकै राति नर्भिक हस्पिटलमा तपाईँहरू डिपोजिट राख्नुहोस्, यति लाख यति हजार राख्नुहोस् भन्दाखेरि हामी सबैजना आत्तिएका थियौँ कि कहाँबाट ल्याउने, कसरी राख्ने भन्ने चिज हामी आत्तिएका थियौँ। तैपनि हामीले आफ्नो ज्यान बन्दगी राखेर भए पनि हामी जसरी भए तापनि हामी उपचार उहाँलाई गर्छौँ भनिसकेपछि अहिले यो कन्डिसन आएछ। सबैलाई एउटा आह्वान हामीले गरिरहेका छौँ।
वास्तवमा यो जस्तो अहिले यो मानवीय जुन उद्धारको काम तपाईँहरूले गर्नुभयो, दिपकजीले जुन कुरा राख्नुभयो त्यो एउटा कुराले मलाई अत्यन्तै छोयो। वास्तवमा संसारभर नेपालीहरू अहिले विदेशमा काम गर्न गएका छौँ, हामी नेपाली दाजुभाइहरू जानुभएको छ, भोलि हामीले जानुपर्ने दिन पनि आउन सक्छ होइन। तर एउटा विदेशी नागरिक जो नेपालमा यस्तो अवस्थामा हुँदाखेरि त्यो देशमा भोलि विदेश जाने नेपालीहरूको त्यो देशमा त देश छैनन्, त्यहाँ पनि विदेशै हो। त्यस्तो कन्डिसनमा हामीले एउटा नयाँ र रचनात्मक सन्देश दिनु, मानवीयताको सन्देश दिनु जरुरी छ भन्ने कुरा जुन तपाईँले राख्नुभयो, यो कुरा निकै मार्मिक र हृदयस्पर्शी छ। दिपकजी, वास्तवमा यो जस्तो उद्धारमा अहिले आर्थिक कठिनाइ भइराखेको छ भनेर तपाईँले बताउनु भयो। अब जस्तो यो उद्धारमा सहभागी बन्न चाहने सम्पूर्ण मनकारी नेपाली देश विदेशमा हुनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दिदीबहिनीहरूले सहयोग गर्न चाहनुभयो भने यहाँ कसरी सम्पर्क गर्ने त्यो अलिकति बताइदिनु।
अब अहिले हामी हस्पिटलमै छौँ, हामी 5जना छौँ अहिले होइन।
हजुर हजुर
अब हामी हस्पिटलमा चाहिँ 5जनामा चाहिँ हामी रोटेसन गरेर हामी बसिरहेका छौँ होइन। तपाईँहरू आउन सक्नुहुन्छ, यी नेपालमै भएको मान्छेहरू हुनुहुन्छ, हाम्रो दाजुभाइ आमा बुवा दिदीबहिनीहरू हुनुहुन्छ भने नर्भिक हस्पिटल पनि आउन सक्नुहुन्छ। यदि होइन भने कुनै माध्यमबाट तपाईँले उहाँको नामबाट चाहिँ हामीले चाहिँ यति हालिदिएको छु है भनेर पनि तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामीले मिडियामा पनि सबै चिज भनिसक्नु भएको छ, तपाईँहरूको मिडिया मार्फतबाट पनि आउन सक्छ होइन। तपाईँहरूले एउटा व्यक्तिगत हिसाबले पनि ल हामीले चाहिँ फलानु विदेशी नागरिक बेलायती विदेशी नागरिकको लागि चाहिँ हामीले चाहिँ यति गरेका छौँ भनेर पनि तपाईँले पनि भन्न सक्नुहुन्छ, आइएमई गरिदिन सक्नुहुन्छ। हामीले अहिलेसम्म यसको लागि भनेर फन्ड भनेर चाहिँ हामीले कुनै एउटा कुनै खोलेका छैनौँ, होइन होइन त होइन
खोल्नु भएको छैन, तर समस्या भयो नि त। अब देशभरिबाट हामीलाई धेरैवटा मिडियाहरूमा कमेन्टहरू पनि हेरेको छु, अनि हामीलाई कतिपय पर्सन अब फोन पनि आउन सक्छ होइन, कहाँ कसरी चाहिँ यो गर्ने भन्ने जिज्ञासा राख्दाखेरि उहाँहरूलाई यो रकम प्राप्त गर्न तपाईँहरूलाई पठाउनका निम्ति चाहिँ धेरै असुविधा भएको हुनसक्छ। त्यसो गर्दा आधिकारिक एउटा जस्तो इमेल कसको नाममा पठाउने या कसको नम्बर पठाउने, कसैको नम्बर भनिदिनु भयो भने पनि सम्पर्क गर्नेहरूलाई सजिलो हुन्थ्यो होला भन्ने लागेर मैले तपाईँलाई भनिरहेको छु।
होइन हामीले अहिले के भन्छ, हामीले अहिले 5 जनाको एउटा आउट गरेका छौँ, नाम नम्बरहरू सबै आउट गरेका छौँ 5 जनाको, होइन।
हजुर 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 हजुर,
त्यसमा तपाईँहरूले हामीले चाहिँ अब यसमा चाहिँ यति सहयोग गरेका छौँ है भनेर तपाईँले हामीलाई फोटो खिचेर पठाउनु भयो भने पनि हामी त्यसबाट लिन सक्छौँ, होइन।
होइन सार्वजनिक गर्नुभएको छ
हाम्रो
हामीले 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 तपाईँलाई
हाम्रो मिडियाबाट पनि तपाईँ भनिदिनु न एउटा कुनै नम्बर तपाईँको।
जस्तै
म यसमै देखाउन चाहेँ कि तपाईँलाई हामीले
मेरो नम्बर छ होइन, त्यहाँ ग्रुपमा चाहिँ
हजुर,
ती तपाईँले यसमा हेर्न सक्नुहुन्छ,
9861।
एकछिन है।
होइन। यी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
हजुर
यति नम्बरमा चाहिँ तपाईँले चाहिँ कन्ट्याक्ट गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म एकचोटि फेरि भनिदिन चाहन्छु, क्रिस्टिना श्रेष्ठ 9861818067 27मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
तपाईँ हजुर।
दिपक डोटेल म स्वयं आफै छु, 9851124684। त्यसरी शीतल बस्याल सर हुनुहुन्छ, 9856038148मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मखमली दिदी हुनुहुन्छ, 9803820184मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसरी विनोद अधिकारी सर हुनुहुन्छ, 9816103663मा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को प्रवीण श्रेष्ठ सर हुनुहुन्छ, 9841600771मा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यति नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामीलाई तपाईँले 24 आवर हामीसँगै तपाईँहरू कुराकानी गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई यति हालिदिएका छौँ, उहाँको लागि यति सहयोग गरिदिएका छौँ भनेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। अब हामीले कुनै फ्रन्ट खोलेर कुनै के उ गरेर हामीले अहिलेसम्म त्यो गरेका छैनौँ। आउनुहुन्छ, हामी त यति न्युजमा हेरेको तपाईँले यस्तो गर्नुभएको छ भनेर कसैले 2000, 1000, 5000, 10,000, 20,000 होइन कति सक्नुहुन्छ तपाईँले 1 रुपियाँ मनको धनी हुनेहरूले हामीलाई एक एक रुपियाँ मात्र सहयोग गरे पनि हामी आभारी हुनेछौँ। हामी यति मात्र हो कि उहाँ औषधि नपाइकन, औषधि खान नपाइकन, एउटा सलाइन मात्र चलाउन नपाइकन पनि मृत्यु भयो भनेर सुन्न नपरोस्। हामी यो हाम्रो तपाईँहरूलाई लाग्न सक्छ यो क्रिस्टिनाले गरेको, यो दिपकले गरेको, अनि अर्को चाहिँ अरूहरूले गरेको, उहाँहरूले गरेको भनेर यो हामी भन्न चाहँदैनौँ। यो भनेको हाम्रो नेपाली 3 करोड नेपाली जनताले गरेको हो। हाम्रो यो छाप यति मात्र हामीलाई छोड्नु छ कि हाम्रो नेपाल भन्ने बित्तिकै कुनै कुनै देशमा नेपाल भन्ने कुरै नामै थाहा छैन। नेपालीहरूको मन यस्तो रहेछ कि कुनै देश नेपालमा जाँदाखेरि विदेशी जान हामी जानु पर्यो भने पनि, केही भयो भने पनि, औषधि खानु परे पनि, बिरामी भए पनि, एज अ जस्तोसुकै हिसाबले पनि हामी चाहिँ नेपाल जाँदाखेरि चाहिँ सेफ छ है। त्यहाँको पब्लिकले पनि हामीलाई चाहिँ सपोर्ट गर्छ। एज अ हामी कुनै केही होइन, हामी पनि एउटा जस नेपाली नागरिक हौँ। हामीले उहाँलाई गरेको हामीले मात्र जस लिने होइन, क्रिस्टिनाले मात्र जस लिने होइन, हामीले यो चाहेका पनि छैनौँ। हामी कुनै यो मिडियामा आएर चर्चामा आएर यस्तो उस्तो भनेर हामीलाई यो चर्चामा आउनु पनि छैन, हामीलाई कुनै सुपरस्टार बन्नु पनि छैन, कुनै हामीलाई सामाजिक अभियन्ता बन्नु पनि छैन, कुनै केही पनि छैन। जस हाम्रो एउटा मनमा परेको एउटा फिलिङ्सलाई हामीले उहाँको लागि पीडालाई मात्र हामीले एउटा मलम लाउन खोजेका हौँ। विदेशीहरू नेपाल आउँदाखेरि यति मात्र होस् कि ओहो नेपालमा त यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने चिज हामीले यसको अन्त्य गर्न खोजेका छौँ। यसमा सबै रेस्पोन्स भनेको हाम्रो नेपाल सरकारको पनि जान्छ, नेपाली 3 करोड नेपाली जनताको जान्छ। प्लिज तपाईँलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, एउटा नेपालीको हैसियतले, एउटा नेपाली नागरिकको हैसियतले तपाईँहरूले सहयोग गर्नुभयो भने उहाँको ज्यान बच्न सक्छ। उहाँ अहिले मृत्युको दोधारमा, उहाँ नयाँ जीवन पाउने या मृत्यु हुनेको उहाँ दोधारमा हुनुहुन्छ, उहाँ सङ्घर्ष गरिरहनु भएको छ। हामीले उहाँलाई बचाउन सक्यौँ भने उहाँ सायद बाँच्नु भयो भने म नेपालै बस्छु, मलाई नेपालले यस्तो गर्नु भन्न पनि सक्नुहुन्छ। यदि होइन भने उहाँ म मेरै देशमा जान चाहन्छु, नेपालीहरूले मलाई यस्तो गर्यो, उहाँले पनि आफ्नो देशमा जान सक्नुहुन्छ। हामी यही आशामा छौँ, हामी यति विश्वास छौँ कि उहाँ अवश्य राम्रो हुनुहुन्छ र उहाँलाई आफ्नो देशमा गएर नेपालीहरूको यो चिज चाहिँ नेपालीहरूले गर्छ है भन्ने चिज चाहिँ एउटा मेसेज जाओस् भन्ने चिज चाहिँ मैले एउटा रिक्वेस्ट गरेको छु। आउनुहोस्।
वास्तवमा दिपकजी धेरै मार्मिक कुरा गर्नुभयो। यो हामी सबैको साझा विषय बनोस्। उहाँ जो उपचारमा अहिले बिरामी अवस्थामा उपचार गरिराख्नु भएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्छौँ। सबैले यो कामना गरौँ। र धेरै मानिसहरूलाई भ्रम पनि छ, जो क्रिस्टिना दीपकजीहरूले जुन यो सामाजिक उद्धार, यो मानवीय सेवाको काम गर्नुभयो, यो नै पहिलो हो भन्ने धेरैलाई यो भ्रम छ। अलिकति तपाईँहरूको सामाजिक कामको थोरै थोरै छोटकरीमा, हामी कुराकानीको अन्तिम चरणमा छौँ, थोरै छोटकरीमा काम तपाईँहरूको सामाजिक कामको थोरै विवरण अलिकति बताइदिनु हाम्रो दर्शकहरूले, ताकि यो मात्रै पहिलो होइन भन्ने सन्देश पनि जान सकोस्।
हजुर भन्नुहोस्। म क्रिस्टिना, मतलब सामाजिक काम भनेर म अभियन्ताकै रूपमा चाहिँ हिँडेको छैन, तर पनि थोरै थोरै रेस्क्युहरू चाहिँ गरेको छु, धेरै थोरै, अब हातले नगनौँ होइन। याद छ खोलाबाट बेवारिसेलाई उठाएर नेपाली स्नेही काखलाई सुम्पेको छु। अनि
मानव सेवा
मानव सेवा आश्रमलाई नै धेरै 15 जनाभन्दा बढी नै मान्छेहरू सुम्पेको छु। अहिले नै मानव सेवामा हुनुहुन्छ, कतिजनाको त मृत्यु नै भइसक्यो। केही छैन, त्यस्तो भ्रम परे पनि हजुरहरू चिरफार गर्न सक्नुहुन्छ, हजुरहरू हाम्रो फेसबुक पेजलाई हेर्न सक्नुहुन्छ, हामीले गरेको कामहरू मानव सेवामा गएर घुम्न सक्नुहुन्छ अनि नेपाली स्नेही जान सक्नुहुन्छ। त्यस्तो हाम्रो पहिलो कुरा चाहिँ होइन। जस्ट
यति हो, हामीले यति जानकारी दिन खोजेका थियौँ। धेरैमा यो भ्रम पनि गएको हामीले पायौँ।
यस्तो हुन्छ। अब हामीले गरेको लाग्न सक्छ, हामी कुनै कुनै ठाउँमा पनि हामी अब मिडियाले हामीलाई कभर गरेको कुनै ठाउँमा चाहिँ हामी चाहिँ के भन्दाखेरि यस्तो काम हामीले गरिरहेका छौँ है भनेर हामीले त्यो गरेका छैनौँ।
अर्को कुरा
हाम्रो आफ्नो फेसबुकभन्दा बाहेक हामीले कुनै उसमा पनि दिएका पनि छैनौँ, कुनै ठाउँमा हामीले चाहिँ हामीले यस्तो गरिरहेका छौँ है भनेर पनि गएका छैनौँ। हाम्रो कामहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, हामीले कति काम गरिरहेका छौँ, के काम गरिरहेका छौँ। हाम्रो यही पहिलो काम हो कि के हो भन्ने कुरा पनि तपाईँहरूलाई लाग्न सक्छ होइन। हाम्रो यो पहिलो होइन, हामीले धेरै अगाडिदेखिबाट धेरै वृद्ध आमा बुवा आम दर्शकहरूलाई लायक हामी आम दर्शकहरूलाई पनि यही आज प्रश्न गर्न चाहन्छु कि हामीले बाटोमा रहेका आमा बुवाहरूलाई, बालबच्चाहरूलाई हामीले धेरै ठाउँमा उठाएका छौँ।
यो हामीलाई लागेको भन्दा पनि आम दर्शकहरूलाई लागेको हुन्छ, हामी त जानकार छौँ त्यसमा।
तर
उहाँहरूलाई पनि हामीले के भन्दाखेरि एउटा जाडोमा पनि के भन्दाखेरि कम्बल पनि वितरण गरेका छौँ। उहाँहरू खान नपाइकन त्यत्तिकै पेट दाम्रेर बसिरहनु भएको थियो, उहाँहरूलाई त्यो पनि हामीले लगेर पनि केही चिज हामीले सकेको हामीले पनि त्यही खुवाएका छौँ।
धन्यवाद दीपकजी, तपाईँ आफै कलाकार पनि हुनुहुन्छ, मनको धनी पनि हुनुहुन्छ। सारा नेपालीहरूको मन तपाईँ हाम्रो तपाईँहरूको जस्तै बन्न सके देश साँच्चै सुन्दर पनि बन्थ्यो होला, हाम्रो शिर साँच्चै उच्च हुन्थ्यो होला।
सर, सर थोरै म एउटा मैले एउटा अनुरोध गरेँ यत्रो ठुलो टिभीबाट होइन।
थोरै भए पनि यो प्रयत्न तपाईँहरूले गर्नुभएको छ। क्रिस्टिनाजी भन्न के खोज्दै हुनुहुन्छ अलिकति? हजुर,
म के भन्न चाहन्छु भने कृपया सरकारी पक्षहरू जो जो उहाँको लागि रेस्पोन्सिबल हुनुहुन्छ अनि जो जो चाहिँ यो त अन्तर्राष्ट्रिय विषय भएर चाहिँ मिडिया आएको होइन, यति धेरै बेवारिसीहरू छन् जुन चाहिँ राष्ट्रिय विषयहरू छन् क्या, किनकि गाउँको विषय छ, सहरको विषय छ, खोलाको विषय छ, सडकको विषय छ, त्यो मुनि बस्ने त्यो नालीमा बस्ने विषय छ नि, त्यो विषयमा अहिले पनि पत्रकारिता पुगेको छैन, अहिले पनि हामी सरकार पुग्न सकेको छैनौँ।
हो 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 हो।
प्लिज सरकारी पक्षहरू जो जो जसको विभाग छ नि, जस्तै ज्येष्ठ नागरिकहरू अलपत्र छन्, बालबालिकाहरू पनि टुरा बालबालिकाहरू अझै पनि ऊ छैनन् होइन, सामाजिक सङ्घ संस्थाहरूलाई अझै पनि लिमिटेसन छ, अझै पनि उनीहरूसँग चाहिँ रिसोर्सेसहरू कम्ता छन् भने जो जो हुनुहुन्छ प्लिज हजुरहरूले चाहिँ अहिले चाहिँ इन्टरनेसनल सब्जेक्ट भएर मात्रै मिडिया आएर भाइरल भएको सब्जेक्ट हो। यही विषयमा मैले सरकारलाई के आग्रह गर्न चाहेँ भने तपाईँहरू राष्ट्रिय विषय पनि खोतल्नुहोस्, अब तपाईँहरू राष्ट्रिय सङ्घ संस्थालाई पनि सहयोग गर्नु, सहयोग मागेको खण्डमा उहाँहरूले काम नगर्नु भएको ठाउँमा झकझकाइदिनुहोस्। अनि त्यस पछाडि एउटा व्यक्तिले गर्नुभन्दा पनि जो सङ्घ संस्थाहरू खोलेर बस्नुभएको छ उहाँहरू आउनुहोस्, उहाँहरू आउनु भएर यदि लिमिटेसन छ भने आएर पब्लिक फिल्डमा मिडियामा कन्सल्ट गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ। अनि त्यस पछाडि भनेको नेपाल सरकारले सहयोग गर्नै पर्छ, किनकि अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा चाहिँ जसको कोही हुँदैन उसको चाहिँ राज्य हुन्छ भनेर चाहिँ सन्धि सम्झौतामा राज्यले हस्ताक्षर गरिसकेको बेला अनि मैले सरकारी पक्षहरूलाई यही टिभीबाट अनुरोध गरेँ, प्लिज प्लिज कन्सर्न नेसनल इस्युजहरूलाई पनि कन्सर्न गर्नु कति धेरै छ। यो इन्टरनेसनल कुरा भएर मात्रै भाइरल भएको यो बेलामा चाहिँ मैले हजुरलाई भनेँ।
धन्यवाद कृष्णजी, यहाँले महत्त्वपूर्ण
धन्यवाद।
र त्यसै गरी अर्को एउटा चिज मैले भन्न चाहेँ कि हामीलाई अहिले एमएससीले केही गरेको छैन, किन एमएससी आएको छैन भन्ने चिजहरू पनि आइरहेको छ।
विषय उद्घाटित गरिदिनु भएको छ।
हामीलाई एमएससीले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने चिज हामीले अहिले सरोकार राखेका छैनौँ। जस हामीले बेलायतको नागरिकलाई हामीले बचाउने एउटा प्रयास मात्र गरेका छौँ। हामीले अहिले किन उहाँ आउनुभएको छैन, कुनै एउटा उहाँहरूको चाहिँ एउटा हुन्छ नि उच्च स्तरीय मान्छेहरू किन आफ्नो नागरिकलाई चाहिँ आउनुभएको छैन भन्ने चिजहरू पनि हामीलाई धेरै चिज आएको छ। हामीले यसमा के भन्न चाह्यौँ भने हामी नेपालीको कर्तव्य हो, उहाँको आउनुहुन्छ आउनुहुन्न उहाँको ठाउँमा रह्यो, उहाँले के गर्नुभएको थियो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, पहिला उहाँले के गर्नुभएको थियो, उहाँको बेलायतमा हामीलाई त्यो कुरामा जानकारी भएन। यदि हामी नेपालीको हैसियतले हामी उहाँलाई पहिला ठिक बनाउँछौँ, त्यसपछि हामी उहाँलाई एमएससीमा गर्नुपर्छ कि उहाँ नेपालमै बस्नुहुन्छ कि के बस्नुहुन्छ, हामी यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद भक्ति, समग्र विषयहरूमा धेरै जानकारी गराउनु भयो, उहाँ बिरामीको पछिल्लो अवस्थाबारे पनि जानकारी गराउनु भयो। यो सँगसँगै धेरै प्रश्नहरू पनि उजागर भएका छन्। वीर अस्पतालका कुराहरू अब खोतल्नुपर्ने कुरा पनि भोलि जनमेलन, भोलि अरू नयाँ नयाँ धेरै विषयहरू, यो विषयले धेरै विषयहरू उद्घाटित गरिदिनु भएको छ।
एकदम धेरै। त्यो त
सँगसँगै मानवीय
सरकारको ध्यान पनि केन्द्रित हुन्छ।
सेवामा यहाँहरूले अमूल्य एउटा चाहिँ योगदान पुर्याउने प्रयत्न गर्नुभएको छ। हामीलाई समय दिनुभयो, पछिल्लो अवस्था जानकारी गराइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरले पनि हाम्रा दुई चारवटा शब्दहरू भए पनि यो मिडिया मार्फतबाट लैदिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार।
Thank you.
नमस्ते।